आदरणीय दर्शक नमस्कार। केन्द्रबिन्दुको नौलो प्रस्तुति ट्रेन्डिङ एक्सप्रेसमा तपाईलाई स्वागत छ। म पूजा पन्त। यस कार्यक्रममा हामी धेरैको चासोमा रहेका अर्थात् ट्रेन्डिङ विषयमाथि चर्चा गर्ने गर्दछौँ। चलचित्र कबड्डी 4 की नायिका मिरुना मगरको उजुरीपछि अभद्र व्यवहारको कसुरमा आइतबार पक्राउ परेका 24 वर्षीय फुर्बा लामा रिहा भएका छन्। पक्राउ परेका लामा एक भिक्षु भएको र उनीमाथि झुटो आरोप लगाएको भन्दै उनको रिहाई तथा नायिका मगरले सार्वजनिक रूपमा माफी माग्नुपर्ने माग गर्दै काठमाडौँमा प्रदर्शन भएको थियो। प्रदर्शनकारीले चलचित्र कबड्डी 4 को प्रदर्शन रोक्न माग गर्दै चलचित्रको पोस्टर समेत जलाएका थिए। निर्दोषलाई फसाएको भन्दै सामाजिक सञ्जालमा नायिका मगरको चर्को आलोचना भइरहेको छ। तारा एयरको विमान दुर्घटनास्थलबाट थप 12 यात्रुको शव मंगलबार काठमाडौँ ल्याइएको छ। ती सबै शव त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल लगिएको छ। यसअघि सोमबार साँझ 10वटा शव काठमाडौँ ल्याइएको थियो। यो सँगै जहाजमा सवार सबै 22 यात्रुको शव सङ्कलन भएको छ। त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टमपछि शव आफन्तलाई बुझाइनेछ। आइतबार बिहान पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको ट्विन एटर विमान मुस्ताङको थासाङ गाउँपालिका 2 स्थित सानो सोरामा दुर्घटनाग्रस्त अवस्थामा भेटिएको थियो। सेयर बजार परिसूचक नेप्से 17 महिना यताकै न्यून बिन्दुमा झरेको छ। मंगलबार थप 35 अङ्क घटेसँगै नेप्से 2077 पुस 19 यताकै न्यून बिन्दुमा कायम भएको हो। आज 35.53 अङ्क घटेर नेप्से 2137 अङ्कमा कायम भएको छ। कुल 15 कम्पनीको मूल्य बढेको छ भने 175 कम्पनीको मूल्य घटेको छ। त्यसैगरी 5वटा कम्पनीको मूल्य स्थिर छ। संघीय संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभामा आगामी आर्थिक वर्षको राजस्व र व्ययमाथि सैद्धान्तिक छलफल सुरु भएको छ। राष्ट्रिय सभामा बुधबारसम्म 2 दिन र प्रतिनिधि सभामा बिहिबारसम्म 3 दिन छलफल हुनेछ। आगामी आर्थिक वर्ष 2079-80 को बजेटमा कुन कुन क्षेत्रमा कर थपघट भयो भन्ने विषय मंगलबार पनि चर्चाको विषय बन्यो। आजको ट्रेन्डिङ एक्सप्रेसमा हामीले आइतबार सार्वजनिक भएको बजेटमा थपघट भएको करको दायरालाई विषयवस्तु बनाएका छौँ। अर्थमन्त्री जनार्दन शर्माले आइतबार आगामी आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्य मार्फत सरकारले प्रत्यक्ष आयकरको सीमा बढाएको जानकारी दिए। जसअनुसार अब प्राकृतिक व्यक्तिको हकमा वार्षिक 5 लाख रुपैयाँ र दम्पतिको हकमा वार्षिक 6 लाख रुपैयाँसम्मको आयकर छुट गरिएको छ। व्यक्ति वा परिवारको आधारभूत जीवन निर्वाह लागतलाई दृष्टिगत गर्दै आयकरको सीमा बढाएको सरकारले प्रस्ट्याएको छ। उल्लिखित सीमासम्म आय रहने नागरिकले आयकर तिर्नु नपरे पनि 1% सामाजिक सुरक्षा बापत योगदान भने तिर्नुपर्नेछ। विक्रमसम्म 2076 सालअघि सरकारले आयकरको सीमा परिवर्तन गरेको थिएन। जसअनुसार चालु आर्थिक वर्षसम्ममा प्राकृतिक व्यक्तिको हकमा वार्षिक 4 लाख रुपैयाँ र दम्पतिको हकमा वार्षिक 4.5 लाख रुपैयाँसम्मको आयकर छुटको सीमा कायम गरिएको थियो। स्यानिटरी प्याडको आयातमा लाग्दै आएको भन्सार महसुलमा 90% छुट दिने व्यवस्था सरकारले गरेको छ। नेपालमा नै स्यानिटरी प्याड उत्पादन गर्ने उद्योगका लागि आवश्यक पर्ने कच्चा पदार्थको आयातमा 1% मात्र भन्सार महसुल लाग्ने गरी भन्सार दरमा उल्लेख्य छुट दिने व्यवस्था पनि बजेट वक्तव्यमा छ। कृषि उत्पादनको ढुवानी तथा बजारीकरणमा सहयोग पुर्याउन स्थानीय तहले एकवटा कृषि एम्बुलेन्स वा ढुवानी साधन खरिद गरेमा उक्त साधनको पैठारीमा लाग्ने भन्सार महसुल पूर्ण रूपमा छुट दिने व्यवस्था गरिएको छ। औपचारिक माध्यमबाट रेमिट्यान्स पठाउने वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकले राहदानी नवीकरण, कन्सुलर सेवा तथा श्रम स्वीकृति नवीकरण बापत लाग्ने शुल्क वा दस्तुरमा 50% छुट पाउने भएका छन्। त्यसैगरी आयकर प्रयोजनका लागि बीमा प्रिमियम बापत घटाउन पाउने सीमालाई 25,000बाट बढाएर 40,000 बनाइएको छ। संघ, प्रदेश र स्थानीय तहका सबै सरकारी निकायले स्थायी लेखा नम्बर लिई विद्युतीय माध्यमबाट अग्रिम कर कट्टीको विवरण दिनुपर्ने व्यवस्थालाई अनिवार्य गरिने र नागरिकता तथा राष्ट्रिय परिचय पत्र प्रदान गर्दाकै बखत व्यक्तिगत स्थायी लेखा नम्बर प्रदान गर्ने व्यवस्था कार्यान्वयनमा ल्याउने नीति सरकारको छ।
नाबालिग नागरिक समेत लगानी वा व्यवसायमा संलग्न भएमा उनीहरूलाई जन्म दर्ता वा नाबालिग परिचय पत्र र अभिभावकको परिचय पत्रका आधारमा स्थायी लेखा नम्बर प्रदान गर्ने व्यवस्था मिलाइने भएको छ। पेसा व्यवसायमा संलग्न व्यक्तिको पेसागत प्रमाणपत्र नवीकरण गर्दा स्थायी लेखा नम्बर, करचुक्ता प्रमाणपत्र अनिवार्य रूपमा पेश गर्नुपर्ने र चारपाङ्ग्रे सवारी साधन खरिद गर्दा अनिवार्य रूपमा स्थायी लेखा नम्बर पेश गर्नुपर्ने व्यवस्था गरिने भएको छ। चारपाङ्ग्रे विद्युतीय सवारी साधन उत्पादन वा एसेम्बल गर्ने नयाँ उद्योग स्थापना गरेमा सो उद्योगले कारोबार सुरु गरेको मितिले 5 वर्षसम्म 40% आयकर छुट दिने व्यवस्था गरिएको छ। उद्योग स्थापना गरेमा सवारी साधन उत्पादनका लागि चाहिने पाट पूर्जा वा कच्चा पदार्थको आयातमा उद्योग विभागको सिफारिसमा 50% अन्तःशुल्क छुट दिनुका साथै भन्सार महसुलमा समेत 25% छुट दिने व्यवस्था गरिएको छ। विद्युतीय रिक्सा र विद्युतीय मोटरसाइकल वा स्कुटर उत्पादन गर्ने उद्योगले प्रयोग गर्ने कच्चा पदार्थ वा पाट पूर्जामा 1% मात्र भन्सार महसुल लाग्ने व्यवस्था गरिएको छ। यस्तै नेपाल बाहिर सफ्टवेयर, विद्युतीय सेवा, बिजनेस प्रोसेस आउटसोर्सिङ वा सूचना प्रविधिमा आधारित सेवा प्रदान गरी विदेशी मुद्रा आर्जन गर्ने व्यक्तिलाई सो बमोजिमको आयमा 1% मात्र कर लाग्ने भएको छ। कोभिड महामारीबाट प्रभावित साना व्यवसायीलाई राहत प्रदान गर्न आर्थिक वर्ष 2078-79 को आयमा वार्षिक 30 लाख रुपैयाँसम्मको कारोबार भएका करदातालाई 75% र वार्षिक 30 लाखदेखि 1 करोड रुपैयाँसम्मको कारोबार भएका करदातालाई 50% आयकर छुट प्रदान गर्ने व्यवस्था गरिएको छ। कोभिड-19 को महामारीबाट बढी प्रभावित भएका होटेल, ट्राभल, ट्रेकिङ, चलचित्र व्यवसाय जस्ता पर्यटन क्षेत्रका उद्योगको आर्थिक वर्ष 2078-79 को उद्देश्य बमोजिमको व्यावसायिक करयोग्य आयमा 50% कर छुट दिने व्यवस्था गरिएको छ। कृषि कार्यका लागि आवश्यक पर्ने यन्त्र, उपकरण वा पाट पूर्जा उत्पादन गर्ने कृषि औजार कारखाना नेपालमा नै स्थापना गरेमा कारोबार सञ्चालन भएको मितिले 5 वर्षसम्म आयकर पूर्ण छुट दिइनेछ। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा 100 जनाभन्दा बढी नागरिकलाई प्रत्यक्ष रोजगारी प्रदान गर्ने गरी विशेष उद्योग स्थापना गरेमा उद्योगले कारोबार सुरु गरेको मितिले 15 वर्षसम्म आयकर पूर्ण रूपमा छुट दिने घोषणा सरकारले गरेको छ। साहित्यिक लेख वा रचनाको रोयल्टी स्वरूप प्राप्त हुने लेखक स्वमा 15% अग्रिम कर लाग्दै आएकोमा त्यसलाई घटाएर 1.5% मात्र कायम गरिएको छ। सरकारले उत्पादनमूलक उद्योगहरूले आयात गर्ने कच्चा पदार्थको भन्सार दर तयारी मालवस्तुको भन्सार दरभन्दा कम्तीमा एक तह कम गरेको र विलासिताका सामानको आयातमा भन्सार महसुल, अन्तःशुल्क लगायतका पैठारीमा लाग्ने करको दरमा बढोत्तरी गरेको छ। हवस् त, आजलाई ट्रेन्डिङ एक्सप्रेस यति नै। केन्द्रबिन्दु टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।